यी बोल्दै गरेका व्यक्ति हुन् टेकेन्द्र नेपाली। उनी कैलालीको घोडागुडी नगरपालिकाको कार्यपालिका सदस्य समेत हुन्। शुक्रबार उनले माता पार्वती विद्या मन्दिरको विद्यार्थी स्वागत तथा अभिभावक भेला कार्यक्रममा बोलेको यस भिडियोले अहिले तरंग सिर्जना गरिदिएको छ। अवैध रूपमा खुलेको एक संस्थागत विद्यालयलाई टेकेन्द्रले आफ्नो बोली मार्फत वैधताको प्रमाणपत्र दिने काम मात्र गरेनन्, उनले त्यहाँ भर्ना भएका विद्यार्थी र अभिभावकलाई समेत ठग्ने काम गरेका छन्, जसले निकट दिनमै विद्यार्थीको भविष्यलाई समेत अन्यल गर्नेछ।
मैले यो विद्यालयको बारेमा धेरै छलफल र कुराकानी गरेँ। हिजो हामीले बन्द गर्न गएका बेला आज फेरि सञ्चालन र प्रक्रिया छ कि छैन, त्यो प्रक्रिया पुरा भयो कि भएन भन्ने बारेमा यो माता पार्वती विद्या मन्दिरलाई धेरै छलफलको विषय बनायौँ र उहाँहरूले पनि जुन खालको कागजातहरू तयार गर्नु पर्थ्यो, जुन डकुमेन्टहरू तयार गर्नु पर्थ्यो, उहाँले कहाँ कसरी जोसँग सम्बन्ध छ उहाँले सबै कागजातहरू रेडी भइसकेपछि शिक्षा समितिमा गहन छलफलका साथ यो विद्यालयलाई सञ्चालन गर्न दिनुपर्छ र गर्नुपर्छ भन्ने छलफल निष्कर्षमा पुग्यो र हामीले निर्णय गर्यौँ। यो कुनै यो खेलौनाको विषय बनेको छैन, यो कुनै एउटा खालको रमाइलो चाडपर्वको रूपमा लिएका छैनौँ हामीले। तर हामीले विशेष गरी शिक्षा समितिमा हाम्रो नगर प्रमुखकै अध्यक्षतामा बैठक बसेर यो विद्यालयको विशेष रूपमा छलफल गरी हामीले यो विषयलाई टुङ्ग्याइसकेका छौँ।
विद्यालय सञ्चालकले गएको वर्ष डाइनामिक एकाडेमीका नामले विद्यालय चलाउन खोज्दा विवाद बढेपछि बन्द गर्नु परेको थियो। तर यो वर्ष भने सो नाम परिवर्तन गरेर सञ्चालक धर्मेन्द्र हमालले विद्यालय चलाउन खोजिरहेका छन्। तर उनको विद्यालय सञ्चालन सम्बन्धी कानुनी पाटो भने अझै सुल्झिसकेको छैन। हमालले संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 का कुनै पनि नियमको पालना गरेका छैनन् भने हालसम्म घोडागुडी नगरपालिकाबाट समेत उनको यस विषयमा कुनै पनि ठोस निर्णय भएको देखिँदैन।
माता पार्वती मलाई खासै जानकारी भएन, थोरै थोरै सुन्नमा आएको छ र त्यसका सञ्चालकहरूले अनुमति दिनुपर्छ भन्दा आजभन्दा केही दिन अगाडि निवेदन दिएका छन्। त्यो निवेदनमा कुनै सुनवाई भएको छैन र त्यहाँ आउनुपर्छ भनेर मलाई एउटा वडा कार्यालयमा पत्र पनि छोडेका थिए। हिजो बिदा भएको कारणले त्यो मेरो घरसम्म त्यो पत्र पुगेको थियो। हेर्दै जाँदा तिनीहरूको एउटा नगरपालिकाले कोड नम्बर हुन्छ, विद्यालय कोड नम्बर पनि देखिएन। बुझ्दै जाँदाखेरि विद्यालय दर्ता पनि नगरपालिकामा भइसकेको छैन भन्ने कुरा नभएपछि त्यो आधिकारिक अहिलेसम्मलाई मलाई चाहिँ मेरो बुझाइमा आधिकारिक छैन भन्ने लागेर मलाई खासै त्यति जानकारी छैन। बरु हजुरको यो पत्रकारको ज्यूको तर्फबाट त्यसलाई खोज खबर कताबाट हुन्छ, त्यो आधिकारिक हो कि होइन? आधिकारिक भए त ठिकै छ, होइन भने बिचरा बाबु नानीहरूको भविष्य बिग्रिनबाट बचाइदिनु पर्ला। यसलाई अलि गतिलो गरी राम्रो गरेर यसलाई न्युजलाई सर्वेक्षण गरिदिन अनुरोध गर्छौँ।
तपाईँकै ओडामा विद्यालय सञ्चालन हुने तपाईँलाई थाहा नहुने भन्ने हुन्छ र? तपाईँ
थाहा नहुने कुरा त होइन, तर आधिकारिक रूपमा खुलेको छैन। अब उहाँहरूले बलमिचाइ गरेर खोलिराख्नु भएको छ। अब हामीले त्यहाँ स्थानीय दुईवटा विद्यालय हुन्छ, त्यसको सिफारिस पनि छैन, वडाको सिफारिस पनि छैन, कार्यपालिका निर्णय पनि भएको छैन। त्योभन्दा बाहेकको कुरा के हो, कहाँ कहाँ के के गर्नुभएको छ उहाँहरूलाई नै थाहा होला, हामीले चिन्दैनौँ अहिलेसम्म उहाँलाई आधिकारिक रूपमा।
त्यस्तै यता माता पार्वती विद्या मन्दिरका सञ्चालकले घोडागुडी नगरपालिकाले निर्माण गरेको घोडागुडी नगरपालिका शिक्षा नियमावली 2080 को समेत पालना गरेको देखिँदैन, जसको परिच्छेद 2 को 3 मा विद्यालय खोल्ने अनुमति सम्बन्धी व्यवस्था गरिएको छ, जसमा भनिएको छ विद्यालय खोल्ने अनुमतिका लागि निवेदन दिनुपर्ने। यो पनि हेर्नुहोस्, जसमा लेखिएको छ कुनै पनि नेपाली नागरिक वा संस्थाले विद्यालय खोल्न चाहेमा वडा कार्यालयको सिफारिस लिई शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगावै अनुसूची 1 बमोजिम ढाँचामा नगरपालिकाको कार्यालयमा निवेदन दिनुपर्ने भनी उल्लेख गरिएको छ। तर सञ्चालकले अहिलेसम्म पनि वडा कार्यालयबाट कुनै पनि सिफारिस पत्र नै जुटाउन सकेका छैनन्। यति मात्र होइन, शैक्षिक सत्रको 3 महिना अगावै गर्नुपर्ने काम समेत नगरी भर्ना कार्यक्रम मात्र सुरु गरेका छैनन्, विद्यालय समेत सञ्चालन गरिसकेका छन्। यस्तो अवस्थामा पनि अवैधानिक रूपमा खुलेआम शिक्षा क्षेत्रमा भइरहेको व्यापारलाई समेत अनदेखा गर्ने नियामक निकायमाथि आर्थिक चलखेल गरेको आरोप लाग्नु स्वाभाविक देखिन्छ।
हामीले अहिले यो शिक्षा समितिमा अस्तिको बैठकमा चाहिँ हामीले छलफल गरेर त्यसलाई अगाडि बढाउने प्रक्रियामा गएको छ र कार्यपालिकाको डिसिसन भएको छैन। वडा अध्यक्षज्यूसँग पनि यसको विषयमा चाहिँ कुराकानी भएको छ। वडा अध्यक्षज्यूसँग पनि अब यो हामी स्थानीय सरकार भएको र स्थानीय सरकारको एउटा वडाबाट अर्को वडामा जाने प्रक्रियामा रहेकोले चाहिँ वडाको पनि सहमति लिनुपर्छ भन्ने कुराले हामीले चाहिँ प्रक्रियामा छौँ। सायद अब चाँडै कार्यपालिकामा निर्णय हुनुभन्दा अगाडि नै त्यो प्रक्रिया पुरा होला।